आज चाहिँ म तपाईँहरूलाई यो सिन्धुलीको एकदमै सत्य घटना सुनाउँदैछु, जुन घटना चाहिँ मेरो एकजना गाउँको दाइसँग यो बिपी हाइवेमा घटेको घटना रहेछ होइन। उहाँले चाहिँ भन्नुभएको छ कि मेरो नाम चाहिँ नखुलाइदिए कि भनेर भन्नुभएको छ। म उहाँले भनेअनुसारै तपाईँहरूलाई यो घटना चाहिँ सुनाउँदैछु। दाइ चाहिँ खास गरी यो काठमाडौँमा बसेर गाडी चलाउनु हुने होइन। अनि गाडी चलाउँदाखेरि उहाँ चाहिँ दसैँको बेला घर जानुपर्ने भएछ होइन। अनि त्यो बेला घर जाँदा चाहिँ दाइसँग यस्तो एउटा घटना घटेछ कि जुन घटनाले चाहिँ आज सम्झिँदा पनि दाइले भन्नुभएको उहाँको जिउ सिरिङ सिरिङ गर्छ अरे होइन। अब दसैँमा घर जाँदा फेरि पनि यस्तो घटना चाहिँ नघटोस् है भनेर उहाँ भगवान्सँग प्रार्थना पनि गर्नुहुन्छ। कुरा के भएछ भन्दाखेरि दाइ चाहिँ यस्तो दसैँको घर जाँदा बेलामा चाहिँ त्यो दिन दाइ बिहान एउटा ट्रिप थियो अरे होइन। यो कलङ्कीदेखि यता माथि त्यो के भन्छ थानकोटतिर जानुपर्ने होइन। अनि त्यहाँ जानुभएछ आउनुभएछ। अनि उताबाट आउँदाखेरि लगभग 3-4 जति बज्यो अरे होइन, 4 जति बजेर। अनि दाइले चाहिँ सोच्नुभएछ कि ए आज त जसरी हुन्छ घर जानै पर्छ, आफ्नै गाडी छ, अरूको गाडीमा जानुपर्ने भएको थोरै टाइम लाग्थ्यो यताउता सोचेर होइन। दाइले अब घर चाहिँ जाने नै हो जसरी नै भन्ने खालको सोच आयो नि त दाइको। अनि त्यसपछि अब के गर्ने त होइन, अब नुहाइधुवाइ गर्छु, अब कति टाइम हुन्छ, अब राति नै भन्यो भने आज चाहिँ घर जान्छु भनेर दाइले प्लान गर्नुभएछ होइन। अब नुहाउनु भएछ। अनि दाइ चाहिँ यसो बजारमा गएर केही अब घरमा अब बाबुआमा त्यही त हो नि होइन, बाबुआमा भाइ बहिनीहरू अब छोरा आउँछ दाइ आउँछ भनेर केही न केही आश त बोकेर बसेको हुन्छन् होइन, के किनेर ल्याउला भनेर। अनि ऊ चाहिँ अब केही फलफुलहरू किनेर ल्याउनु पर्यो होइन। त्यो सोचले चाहिँ दाइ बजार जानुभएछ। अनि बजारमा गएर केही सामानहरू किनेर ल्याउनु भएछ होइन। अब त्यो किनमेल गरेर फर्किँदासम्म त हल्का रात परिसकेको। अनि त्यो रात परिसकेपछि दाइ भने चाहिँ होइन अब ठिक पर्न थाल्नुभयो। ठिक पर्न थालिसकेपछि अनि ठिक ठिक पर्नुभयो। अब गाडी स्टार्ट गर्नुभयो होइन, गाडीमा गएर अब जानु पऱ्यो भनेर। अनि अलिकति अगाडि आइसकेपछि दाइले चाहिँ मोबाइलको चार्जर छोड्नु भएछ होइन, छोड्नु भएछ। अनि त्यो झट्ट सम्झेर ओहो मोबाइलको चार्जर पो छ त भनेर सरक्क गाडी फर्काएर आउनुभएछ है होइन। अब भनिन्छ मान्छेहरूलाई चाहिँ त्यो शुभ साइतको बेला कतै टाढाको यात्रा गर्नु छ भने कुनै पनि यात्रा गर्दा चाहिँ फर्केर नआउनु, फर्केर नहेर्नु भन्ने चलन छ। तर दाइ भने चाहिँ फनक्क फर्केर त्यो कोठामा आएर चार्जर बोकेर फेरि घर आउनुभयो होइन, बाटो लाग्नुभयो। अनि बाटो लागिसकेपछि आइरहनु भएको थियो, आइरहनु भएको थियो होइन। अनि झमक्क रात साँझ पर्दै पर्दै गइरहेको थियो, त्यत्तिकैमा अलिकति ओरतिर आइसकेपछि टर्निङ जस्तो रहेछ होइन। अनि त्यहाँनिर चाहिँ खुर्र कुदेर बिरालोले बाटो काट्यो अरे होइन। अनि दाइको मनमा चाहिँ झट्ट लाग्यो अरे कि यस्तो बिरालोले बाटो काटेको बेला चाहिँ अगाडि बढ्नु हुँदैन, आफ्नो यात्रालाई कन्टिन्यू गर्नु हुँदैन होइन, आफूभन्दा अगाडि चाहिँ एउटा केही न केही कुरा चाहिँ हिँड्नुपर्छ, त्यो बाटोलाई अरू नै कुराहरूले बाटो काट्नुपर्छ भन्ने दाइको मनमा लागेर दाइ चाहिँ एकछिन गाडी रोकेर बस्नुपर्छ होइन। बाटो रोकेर बसिसकेपछि पनि केही समयसम्म बस्नुभयो, तर पनि एउटा चरा मुसा समेत पनि त्यहाँ आएन क्या त्यो बाटोमा होइन। गाडी घोडा बाइक केही नआइसकेपछि अब जे हुन्छ होस् अगाडि बढ्छु भनेर दाइ जानुभयो होइन। त्यसरी जानुभयो। अब दाइ भने चाहिँ अब सोच्नु भइरहेछ कि एक दुईजना मान्छे पाइहाल्यो भने चाहिँ म मान्छेहरूलाई पनि हालेर लान्छु होइन। अब मान्छेलाई लगिसकेपछि केही हदसम्म आफूलाई पनि राहत हुन्छ, साथी पनि हुन्छ, उता पैसा पनि आउँछ। त्यो सोचले चाहिँ दाइ मान्छे यताउता बाटोतिर हेर्दै हेर्दै जानुभयो। त्यो बेला भने 7-8 बजिसकेको थियो कि होइन, 7 जति बजिसकेको थियो होइन। त्यो बेलामा भने झमक्कै रात परिसक्थ्यो। अनि दाइ दायाँ बायाँ हेर्दै न मान्छे छ कि भन्दै हेर्दै जानु भइरहेको थियो। अनि कतै कतै मान्छे भेट्दाखेरि ए कहाँ जाने हो होइन, त्यसरी सोध्दै सोध्दै जानुहुन्थ्यो। तर मान्छे भने त्यति नजिकै भएकोले दाइले उनीहरूलाई उठाउनु भएन होइन, उठाउनु भएन, आफ्नै सुबह हिँडिरहनु भएको छ, गाडीमा गीत बजाइरहनु भएको छ होइन। अनि दाइ यो काभ्रे भन्ज्याङ आइपुग्नु भयो होइन। काभ्रे भन्ज्याङ आइपुगेपछि अनि दाइ पुरै त्यो अब त त्यहाँनिर अलि हल्का दाइको मनमा चाहिँ चिसो फिल हुन थालेछ कि।
होइन। चिसो फिल हुन थालिसकेपछि अब यो बाटोमा मान्छे पो भेटिन्छ कि भन्दै यताउता हेर्नु भएको छ, गाडीमा गीत ठुलो आवाजमा बजाइरहनु भएको छ होइन। अनि सरर बाटो लागिरहनु भएको छ होइन। अनि अलि तल आइसकेपछि दाइले एकजना केटी मान्छेलाई हिँडिरहेको देख्नुभएको छ होइन। अनि त्यसको छेउमा लगेर गाडी रोक्दै सोध्नुभएछ, कहाँसम्म जाने होला भनेपछि केटीले चाहिँ केही नबोलिकन दाइपट्टि फर्केर मुसुक्क हाँसिरे कि। त्यो हाँसो भने अलि अचम्म खालको लाग्यो अरे दाइलाई होइन। अनि त्यहाँबाट ऊ केही बोलिन। अनि फेरि पनि दाइले सोध्नुभएछ, तपाईँ कहाँ जाने हो भनेर सोद्धाखेरि ऊ केही पनि नबोलिसकेपछि दाइलाई अलिकति अप्ठ्यारो लागेर दाइले अब उसलाई हाल्नलाई गाडीमा चढाउनलाई अलि अप्ठ्यारो लागेपछि दाइ सरर जानुभयो। तर त्यो केटी भने दाइ अलिक अगाडि पुगिसकेपछि चाहिँ हात दिएर रोक्न खोजिरहेको थिए होइन पछाडिबाट। तर दाइ भने अब उसलाई छोडेर गइ नै सक्यो, अब म रोक्दिनँ है भनेर दाइ सरर बाटो लाग्नुभयो होइन, बाटो लाग्नुभयो। अनि लागिसकेपछि अब दाइको मनमा चाहिँ त्यो केटीको बारेमा कुराहरू खेल्न थाल्यो। त्यो केटीलाई मैले गाडी रोक्दा भए हुन्थ्यो होइन, किन चाहिँ गाडी रोकिनँ भनेर त्यो प्रश्नमाथि प्रश्नहरू त्यो चलबलाउँदै जान थाल्यो क्या होइन। त्यसरी प्रश्नमाथि प्रश्न उब्जिँदै उब्जिँदै जाँदा अब त्यही केटीको बारेमा सोच्दै सोच्दै अगाडि बढिरहनु भएको थियो। अनि अलि अगाडि आइसकेपछि फेरि त्यो ठ्याक्कै के भन्छ होइन, भकुन्डे बेसीनिर आइपुगेपछि फेरि त्यो केटी दाइले हात दिएर रोकिरहेछ, गाडी रोक्न खोजिरहेछ। अनि त्यो दाइलाई भने चाहिँ अब के लाग्यो भने होइन यो केटी कसरी यहाँ आइपुग्यो, मभन्दा अगाडि त कहाँबाट आइछ यो, यति छोटकरी बाटो पनि छ र, यति छोटो बाटो पनि छ र भन्ने दाइको मनमा चाहिँ अब जिज्ञासाहरू जाग्न थाल्यो होइन। उसले बिच बाटोमा बसेर गाडीलाई हात दिइरहेछ होइन। अनि हात दिइसकेपछि अब कसरी चाहिँ अब योबाट टाढा जाने, कसरी भाग्ने भन्दाखेरि दाइ हल्का उसलाई छलाएर अगाडि जान मात्र थाल्नुभएको थियो, त्यही बेला दाइको गाडीको भने स्टार्ट बन्द हुन्छ होइन। अनि त्यो केटी दाइको गाडीको नजिकै आएर झ्यालमा ढकढक पार्दै झ्याल खोल्न लाउँछ, सिसा तल झार्न लाउँछ। दाइले गाडीको सिसा तल झार्दै त्यो केटीलाई सोध्नुहुन्छ, कहाँ जाने होला भनेपछि म यहाँ अगाडिसम्म जाने हो, मलाई पनि लगिदिनु न, रात परिसक्यो भनेर भनिसकेपछि अब तपाईँ एक्लै हुनुहुन्छ, त्यही माथि छोरी मान्छे, अलिकति मलाई अप्ठ्यारो लाग्यो, अड लाग्यो भन्दा दाइले कुराहरू बङ्ग्याउनु थाल्नुहुन्छ। तर त्यो केटी भन्ने मुसुक्क हाँस्दै होइन, त्यस्तो अप्ठ्यारो मानिरहनु पर्दैन, म सधैँ यही बाटो हिँडिरहेकै मान्छे हो भनेर अब उसले कुराहरू गर्न थाल्यो होइन। अनि त्यसरी कुरा गर्दै जाँदा गर्दै जाँदा चाहिँ उसले भन्छ कि अब यहीँ बसेर म कुरा गरिरहँ कि भित्र पनि आउँ भनेर उसले कुरा गर्न थाल्यो। अनि त्यसरी कुरा गर्न थालिसकेपछि ऊ चाहिँ भित्र आयो कि, गाडीभित्र आयो होइन। अनि गाडीभित्र आइसकेपछि गाडी चाहिँ आफै के, दाइले स्टार्ट पनि नगरिकन आफै स्टार्ट हुन्छ। अनि दाइले गाडीलाई अगाडि बढाउनुहुन्छ। अगाडि बढाउँदै जाँदा बढाउँदै जाँदा होइन त्यो केटी भने आफ्नै सुरमा कहिले बोलिरहन्थे, कहिले गीत गाए जस्तो गर्थे। अनि दाइले प्रश्न सोध्नुहुन्छ केटीलाई, तपाईँ त कति मिठो गीत गाउनु हुँदो रहेछ। दाइले चाहिँ तारिफ गरे जसरी क्वेसनहरू सोधिरहनु भएको रहेछ होइन। अनि त्यो के त्यसरी क्वेसन सोद्धा अब केटी पनि खुसी हुने भयो होइन, त्यस्तो होइन यस्तो चाहिँ हो भनेर अब कुराहरू अब मिलाएर गर्न थाल्यो दुवैजनाले होइन। अब दुवैजना कुरा गर्दै गर्दै अगाडि बढिरहेका थिए होइन। अनि त्यतिकैमा त्यो रोसी खोलाको पुलनिर आइपुगेपछि केटीले भन्छ कि मलाई यहीँनिर रोकिदिनु होइन, अब यताउता त्यहाँनिर त घरहरू केही पनि छैन नि त। अनि त्यो देखिसकेपछि दाइलाई चाहिँ हल्का मनमा अर्कै फिल भएछ, अनि यो केटी किन यहाँनिर झर्न खोजिरहेछ, यहाँ त न कुनै घर छ न कुनै भवनहरू छ होइन, केही पनि छैन नि त त्यहाँ। अनि त्यो पुलमा पुगिसकेपछि केटीलाई गाडी रोकिदिनु भनेपछि दाइले रोकिदिनु भयो होइन। अब जबरजस्ती लिएर जाने कुरा त भएन, त्यही पनि लिएर गइरहनु भएको छ होइन, लगिरहनु भएको थियो, त्यहाँ गएर छोडिदिनु भयो। अनि दाइ त्यहाँबाट लाग्नुभयो। अगाडि गइसकेपछि अब केटीको बारेमा सोच्न थाल्नुभयो क्या है, यो केटी चाहिँ किन यहाँ यसरी झरी, होइन। यहाँ त कुनै घर छैन, न त केही छ न त केही छ, किन त झर्या होला यो भनेर त्यसरी दाइ चाहिँ अब प्रश्नमाथि प्रश्नहरू त्यो मनमा आउँछ नि त, त्यो कुराहरू खेलाउँदै खेलाउँदै अगाडि जानुभयो होइन। अनि त्यो रोसी खोलाको पुल कटिसकेपछि अलि अगाडि गइसकेपछि फेरि दुई तिनजना केटीहरू के एउटै ड्रेसमा छन्, लगभग बराबर के उनीहरूको हाइट पनि उस्तै होइन, अब सबै उस्तै, उनीहरू चाहिँ बाटो ढाकेर होइन अगाडि बढिरहेछन् के। त्यो बिच रोडबाटै चार पाँचजना केटीहरू होइन रातो कपडा लगाएका छन् होइन, उनीहरूको सबै एउटै छ के, ड्रेस नै पुरै एउटै छ। अनि बाटो ढाकेर हात समाएर गाडीभन्दा अघि अघि हिँडिरहेछन् कि। अनि दाइलाई त्यो देख्दा भने हल्का मनमा चाहिँ डर पैदा भएछ होइन, डर लागेछ। अनि दाइले चाहिँ अब को होला के होला भन्दै अलि गाडीको स्पिडलाई कम गर्दै होइन अब निहाल्दै हेर्न थाल्नुभयो क्या होइन, निहाल्दै हेर्न थाल्नुभयो। त्यो केटीहरूको कपडा कस्तो भनेदेखि अब यो शिरदेखि पुच्छरसम्म सर्लकै एउटै होइन, तर उनीहरूको त्यो कपडाले भने भुइँमा घिस्रिरहेको क्या होइन, भुइँमा घिस्रिरहेको सरङ रङ रङ अगाडि गइरहेको क्या तिनीहरू होइन, पाइला चाले जस्तो पनि नदेख्ने सरर गुडेको जस्तो टाइपको क्या उनीहरू होइन। त्यस्तो खालको देखेपछि दाइलाई अचम्म लाग्यो, कुन चाहिँ केटीहरू रहेछन् त यिनीहरू होइन, पक्कै पनि यिनीहरू चाहिँ एउटै साथीहरू हुनुपर्छ या दिदीबहिनी हुनुपर्छ जस्तो लाग्छ, तर दिदीबहिनी भने चाहिँ यिनीहरू पक्कै पनि होइनन् है भन्ने अब दाइको मनमा लाग्न थाल्यो। किनकि उनीहरूको चाहिँ अब जुम्ल्या जस्तो क्या, जुम्ल्या पनि अझ होचो अग्लो हुन्छ होइन, तर तिनीहरू चाहिँ त्यो कुच्चाको बिट काटे जस्तै एकदम बराबर हाइट भएको होइन, त्यस्तो खालको केटीहरू रहेछन् क्या, दाइभन्दा अगाडि गइरहेछन्। अनि दाइले चाहिँ अब यसरी यिनीहरूको पछि लागेर भएन, अब यिनी भएर भन्दा चाहिँ अगाडि नै जान्छु म भनेर गाडीको हर्न बजाउनु भएछ कि होइन, ट्याट्याट ट्याट्याट भएर दुई चारचोटि हर्न बजाउनु भयो। र पनि केटीहरू भने अह बाटो छोड्दैन, आफ्नै गतिमा हिँडिरहेछन् कि होइन। अनि त्यसपछि दाइले हल्का गाडीको स्पिड बढाउँदै सरर जानुभयो, तर त्यो केटीहरू पनि अब दाइले जति स्पिड बढाउनुहुन्छ त्यो केटीहरू पनि उही गतिमा अगाडि बढिरहेछन् कि होइन। दाइ जति अघि जानुहुन्छ त्यो केटीहरू पनि त्यति नै अघि गइरहेछन् होइन। अनि अलि अगाडि पुगिसकेपछि एउटा पुरानो त्यो पसलहरू थाप्ने त्यो छाप्रो हुन्छ, त्यहाँनिर पुगिसकेपछि केटीहरू त्यहाँनिर बसेछन् कि होइन। अनि बसिसकेपछि थचक थुचुक्क बसे भुइँमा होइन। अनि दाइले त्यो कुराहरू चाहिँ निहाल्न थाल्नुभयो होइन, निहालेर हेरिरहनु भएको छ। अनि दाइले गाडीलाई बिस्तारो रोक्नुभयो क्या होइन, उनीहरूले अब के के गर्छन् त भनेर हेरिरहँदाखेरि अब उनीहरूको अनुहार भने चाहिँ सबै त्यो कपालले ढाकेको होइन, नदेखिने। अनि उनीहरूको हातहरूमा पनि अब नङहरू चाहिँ लामो लामो के सबैले पालेको जस्तो खालको होइन, त्यस्तो देखिरहनु भएको रहेछ राति पनि होइन। अनि त्यसरी हेरिरहँदा हेरिरहँदै होइन त्यहाँ कस्तो भएछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब केही त्यो खानेकुराहरू झिकेर खाएको जस्तो गर्नु थालेछन् कि होइन, खाएको जस्तो गर्नु थालेछन्। अनि त्यही बेलामा चाहिँ दाइको आँखा भने एउटा केटीको अनुहारमा पुगेछ होइन। अनि यसरी निहालेर हेरिरहनु भएको छ त्यो केटीलाई होइन। अनि हेरिरहँदा त्यो केटीको अनुहार भने होइन, त्यो अनुहारमा चाहिँ त्यो एकदम हावा आएर कपालहरू उडाउन थालेछ कि होइन। कपालहरू उडाउन थालिसकेपछि अब दाइले त्यो उसको अनुहार भने प्रष्ट देख्नुभयो नि त होइन। त्यो एकदम प्रष्ट देख्दा भने त अब उनीहरूको आँखा चाहिँ एकदमै सेतो छ अरे क्या, अरूको त आँखा त्यही पनि सेतो आँखा एकदम चखिलो के, त्यस्तो देख्न थाल्नुभएछ। अनि होइन यो केटीहरू कस्तो खालको हो भन्दाखेरि एकदमै उसको अनुहार पनि एकदम त्यो हँसिलो टाइपको हुने होइन, छिनछिनमा डरलाग्दो हुने त्यस्तो देख्न थाल्नुभएछ होइन। अनि दाइले चाहिँ हत्त न पत्त त्यो ढोकाको सिसा लाउनु भएको छ गाडीको होइन। अनि लाएर त्यही पनि हेरिरहनु भएको छ। अब दाइको त्यो हात गोडा भने पुरै लगलग लगलग काम्न थालिसकेछ क्या होइन, एकदमै काम्न थालिसकेको छ। अब के गर्ने, यहाँबाट कसरी जाने होइन, यो केटीहरू चाहिँ पक्कै पनि मान्छे चाहिँ होइनन् है भन्ने अब दाइको मनमा लाग्न थालिसक्यो। तर उनीहरूले भने अब आफ्नै सुरमा के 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 गफ गरिरहेको देखिरहेको थियो होइन। उनीहरूको हाउभाउका साथ अब छुट्टै प्रकारले अब गफ गरिरहेको थियो कि।
अनि त्यो गफ भने अब सामान्य खालको लागेन दाइलाई होइन। अब दाइले त्यो उनीहरूको त्यो स्वरहरू पनि सुन्नुहुन्थ्यो होला, तर उनीहरूले चाहिँ गाडीको सिसा लागेकोले त्यो बाहिरको साउन्ड केही भित्र आएन होइन। नआइसकेपछि अब दाइ त्यहाँबाट पनि अगाडि बढ्दै बढ्दै जानुभयो होइन। टापमा खस्नुभयो होइन। अनि टाप खसिसकेपछि उहाँ चाहिँ निकै अगाडि आउनुभयो होइन। आइसकेपछि त्यो नेपाल थोकको त्यो झोलुङ्गे पुल छ नि, त्यो झोलुङ्गे पुल टाइपको त्यो निलो पुल हो, त्यहाँ आइसकेपछि होइन, त्यहाँ आइपुग्न थालिसकेपछि त्यो पाँचजना केटीहरू चाहिँ लस्करै लागेर के होइन त्यो रोडको छेउछेउमा हिँडिरहेको के दाइभन्दा अगाडि हिँडिरहेको अब देख्न थाल्नुभयो होइन। त्यही केटीहरू हुन् होइन, उनीहरू त्यही पहिला जस्तै गरी पहिला भने बाटो ढाकेर हिँडेको थियो भने अहिले भने चाहिँ अब त्यो बाटोको छेउमा चाहिँ होइन लस्करै हिँडिरहेछन् कि। अनि त्यसरी हिँड्दा भने अब दाइले फेरि डर लाग्न थाल्यो, अनि यो केटीहरू कसरी आइपुग्यो यहाँ, किन आइपुग्यो भनेर मनमा चाहिँ अब एकदम त्यो डरले चाहिँ बास गरिसकेको छ क्या दाइको होइन। यो केटीहरूले आज चाहिँ मलाई सिध्याउने भयो होइन, यिनीहरू मेरो गाडीमा आयो भने मेरो हालत के होला भनेर अब त्यो सोच्न थाल्नु भएको छ दाइले होइन। अनि भगवान्लाई अब जप्दै जप्दै हिँडिरहनु भएको छ, हे भगवान् मलाई आज बचाइदेऊ, मलाई घरसम्म पुर्याइदेऊ भनेर अब दाइ चाहिँ हिँडिरहनु भएको छ होइन। अनि दाइ त्यहाँबाट कुद्न थाल्नुहुन्छ क्या होइन, गाडीलाई स्पिडमा लान थाल्नुहुन्छ त्यो केटीहरूभन्दा अगाडि। तर त्यही बेलामा भने दाइको घरबाट मम्मीको फोन आउँछ होइन। अनि दाइ झ्याप्प ब्रेक हान्नुहुन्छ होइन। अनि त्यो ब्रेक हान्दाखेरि अनि हानेर मम्मीसँग बोल्न थाल्नुहुन्छ क्या होइन। मम्मीसँग बोल्न थाल्नुहुन्छ अनि कहाँ आइपुगिस्, के भयो, किन ढिलो भयो तँलाई आउनलाई भनेर सबै कुरा सोध्नुहुन्छ। अनि दाइले मम्मीले यस्तो यस्तो काम थियो त्यही भएर ढिला भयो भनेर दाइले खासै कुराहरू गर्नु हुँदैन र फोन राखेर दाइ अगाडि जान खोज्नुहुन्छ र दाइले साइडतिर हेर्नुहुन्छ क्या होइन। त्यो साइडतिर हेर्दा भने त्यहाँ कोही पनि हुँदैन कि होइन, कोही हुँदैन छेउतिर होइन। अनि दाइ सरर बाटो लाग्नुहुन्छ अब खुसी हुँदै होइन, अब मेरो त यहाँ कोही छैन होइन, यो तर्साउने कुराहरू पनि छैन, केही पनि छैन, त्यो केटीहरू पनि छैन भन्ने दाइको मनमा चाहिँ अब कुराहरू खेल्न थाल्छ। अनि दाइ त्यो नेपाल थोकबाट सरर माथि लाग्नुहुन्छ होइन। अलि अगाडि आइसकेपछि अब नेपाल थोक कटिसकेपछि त अलि माथितिर आएपछि त्यो टर्निङहरू छ नि त होइन। अनि त्यहाँनिर आइसकेपछि अब दाइको मनमा एक्कासी ढकढक ढकढक हुन थालेछ कि होइन। अनि दाइले चाहिँ अब लाग्न थालेछ कि मेरो गाडीमा चाहिँ कोही छ होइन, त्यो खालको चाहिँ अब फिल हुन थालेछ कि होइन। अब दाइलाई भने अब पछाडि फर्केर हेर्न पनि एकदमै धेरै डर लागिरहेछ कि होइन, एकदमै धेरै डर लागिरहेछ। अब के गर्ने होइन, पछाडि फर्केर हेर्ने कि नै होइन, अब के चाहिँ गर्ने होला त भन्ने खालको चाहिँ एक प्रकारको फिल भइरहेछ कि मनमा होइन। त्यस्तो भइसकेपछि अब के गर्ने होला भनेर अब डराउँदै डराउँदै गाडी चलाइरहनु भएको छ कि होइन। अनि एकदम दाइको ध्यान भने एकदम अगाडि स्ट्रेट बाटोमा मात्र छ कि होइन। त्यो अगाडि हेरिरहनु भएको छ, त्यत्तिकैमा कसैले दाइको पछाडिबाट बिस्तारै क्या रोशन रोशन भन्दै दुई तिनचोटि बोलाउँछ होइन। अब भने दाइको होस हवास उड्न थाल्छ, अब को हो त यो मलाई रोशन रोशन भन्दै बोलाउने, यो मेरो यो नाम चाहिँ कसलाई थाहा भयो त होइन। त्यो खालको चाहिँ अब दाइलाई फिल हुन थाल्छ होइन। त्यो फिल भएपछि अब दाइले अगाडि रहेको त्यो ड्राइभर बस्नुभन्दा माथितिर सानो एउटा लुकिङ ग्लास जस्तै त्यो के भन्छ होइन, त्यो ऐना हुन्छ, त्यहाँ आँखा जान्छ कि दाइको होइन। त्यहाँ आँखा जाँदा भने अब पुरै त्यो पछाडि चाहिँ पुरै कङ्काल जस्तो के, पाँचवटा कङ्काल जस्तो हुन्छ कि होइन। कङ्कालहरू मात्र सिटमा बसिरहेको हुन्छ, उनीहरू आफ्नै सुरमा चलिरहेको हुन्छ होइन, उनीहरू के बोलेको जस्तो गरिरहेको हुन्छ होइन। अनि त्यो देखेपछि दाइले हत्तनु ब्रेक लाउनुहुन्छ क्या होइन। ब्रेक लगाइसकेपछि त्यो गाडी हल्का लचक्क गरेर अगाडि आउँदाखेरि त्यो कपालहरू चाहिँ के केटी मान्छेको कपाल भने दाइको अगाडिपट्टि आइपुग्छ कि होइन। अनि दाइको सातो जान्छ, दाइ बेसरी आत्तिनुहुन्छ होइन, लौ के हो कसो हो भनेर। अनि दाइ आत्तिनुहुन्छ। अनि यताउता बिस्तारै हेर्दाखेरि पछाडि फर्केर हेर्दा भने फेरि केही पनि हुँदैन कि।
होइन, गाडीमा केही हुँदैन। अनि फेरि दाइ त्यहाँबाट अब अलिकति अब मन त अब डराइरहेछ, त्यही पनि अब आफूले पछाडि फर्केर हेर्दा केही नभइसकेपछि त ल है आजलाई चाहिँ बाँच्यो भन्ने खालको दाइलाई फिल हुन्छ होइन। अनि दाइ बिस्तारै गाडीलाई अगाडि बढाउँदै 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 जानुहुन्छ है होइन। बढाउँदै गएपछि त्यो ठ्याक्कै दाइ चाहिँ त्यो के भन्छ रिट्ठेभिर छ नि, जुन ठाउँमा चाहिँ बर्स्यौनी जस्तो गाडी पल्टेर यो दर्जनौँ व्यक्तिहरूको चाहिँ जुन भोग लिइरहेको हुन्छ त्यो सेती देवी भन्ने देवीको मन्दिर बनाएको छ होइन। त्यहाँनिर पुगिसकेपछि चाहिँ अब दाइले भगवान्लाई चाहिँ भगवान् आज मलाई बचायो तिमीले भनेर अब होइन मैले चाहिँ भूत बोकेर आइरहेको रहेछु यसो यसो भनेर अब दाइ चाहिँ प्रार्थना गर्नुहुन्छ क्या मनमा होइन। अनि त्यहाँनिर आइसकेपछि फेरि त्यो सेती देवीको मन्दिरभन्दा हल्का अगाडिबाट त्यही पाँचजना केटीहरू सर्लक्क बाटो काटेर ओह्रालो लाग्छन् कि होइन, ओह्रालो लाग्छन्। तर त्यहाँ भने चाहिँ कुनै बाटोहरू हुँदैन कि होइन। उनीहरू ओह्रालो पनि कस्तरी लाग्छन् भने उनीहरू चाहिँ हावामै सर्र तैरेर रहेका हुन्छन् क्या, हावामै उडेर होइन सर्र हिँडिरहेका हुन्छन् उनीहरू। त्यो मान्छे हिँडेको जस्तो त्यो पाइलाहरू चला जस्तो पनि देखिँदैन, उनीहरू चाहिँ सर्र गुडेको जस्तो देखिन्छ है होइन। अनि त्यो रोडको डिलबाट सर्लक्क ओर्लिन्छन् कि हावामै उडेर होइन। त्यस्तो देखिसकेपछि दाइलाई हल्का डर लाग्छ, लो यो भूतहरू चाहिँ अझै यहीँको छन्, मलाई किन यसरी छल गरिरहेछन्, ए भगवान् मलाई आज बचाऊ भन्दै होइन त्यो सेती देवीसँग प्रार्थना गर्दै दाइ अगाडि बढ्नुहुन्छ होइन। अगाडि बढिसकेपछि हल्का अगाडि त्यो टर्निङ आउँछ नि, जुन ठाउँमा चाहिँ त्यो ऐनाहरू राख्न सुरु गरेछ होइन, त्यहाँनिर पुगिसकेपछि चाहिँ अब बाटो भने दुई तिनवटा छ। अब दाइलाई चाहिँ अब कुन चाहिँ बाटो जाँदाखेरि चाहिँ अब ठिक होला होइन भनेर त्यो प्रश्नहरू उब्जिरहन्छ क्या। अब कुन बाटो चाहिँ हो त म घर जाँदाखेरि पुग्ने होइन, कुन चाहिँ बाटो चाहिँ सही हो कुन चाहिँ गलत हो होइन। अब दाइले चाहिँ सुन्नुभएको रहेछ कि पहिल्यैदेखि होइन, यहाँ चाहिँ अब गाडीहरू पल्टिनु छ भने चाहिँ दुई चारवटा बाटो देख्छ अरे, अब यही बाटो हो भनेर फिक्स गरेर जाँदा त्यो बाटो चाहिँ सिधै कोसीमा पुग्दो रहेछ होइन, सिधै त्यो बाटो जाँदा गाडी पल्टिँदो रहेछ भनेर अब सुन्नुभएको रहेछ होइन। अनि दाइले चाहिँ अब गाडी रोकेर भगवान्लाई पूजा गर्नु थाल्नुपर्छ होइन, हे भगवान् आज मलाई बचाइदियो, यो किन यस्तो भइरहेछ भनेर भगवान्लाई पूजा गर्दै अब दाइले चाहिँ गाडीभित्र धुप सल्काउँछु भनेर लाइटर बाल्नुपर्छ होइन। अनि बालिसकेपछि बिस्तारो त्यो बाटोहरू त होइन बिलाउँदै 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 गएर एउटा मात्र बाटो बाँकी बसेछ है होइन। अनि त्यसपछि त्यो अगाडि गाडीको ड्यासबोर्डमा त्यो धुपलाई राख्नुभयो होइन। अनि सरर दाइ जानुभयो। गइसकेपछि होइन अनि के भयो त भनेदेखि अलि अगाडि पुगिसकेपछि फेरि त्यो पाँचजना केटीहरू होइन सरर त्यो हात समाएर पहिलोचोटि देखेको जस्तो गरी होइन हात समाएर बाटो ढाकेर अगाडि बढिरहेछन् रे क्या आफ्नै गतिमा होइन। अनि त्योहरू चाहिँ अब ठ्याक्कै त्यो मूलकोटदेखि खुर्कोटसम्म के त्यही गतिमा त्यो केटीहरू अगाडि लागिरहेछन् रे होइन। अनि त्यो खुर्कोट पुगिसकेपछि खुर्कोटको त्यो पुल छ नि, अनि दाइ चाहिँ त्यो पुल गरेर हिँड्दा लाग्नुपर्ने, तर त्यो केटीहरू भने पुल नकटिकन सिधै अगाडि बढेछन् कि होइन, अगाडि बढेर त्यहाँनिर गएछन्। अनि गइसकेपछि अनि दाइ भने अब त्यहाँबाट चाहिँ डराउँदै होइन गाडीलाई स्पिड कुदाउनु पर्छ होइन। अनि त्यसपछि चाहिँ दाइले त्यो भगवान्लाई अब सम्झिँदै सम्झिँदै होइन अब गाडीमा पनि अब त्यो भगवान्को त्यो भजनहरू बजाउँदै अब त्यो शिव पार्वतीको होइन अब त्यस्तो भगवान्हरूको बारेमा बजाउँदै होइन सरर अगाडि जानुभएको छ क्या। अगाडि जाँदै गर्दा चाहिँ अनि त्यसपछि चाहिँ दाइलाई तर्साएन चाहिँ त्यो भूत प्रेतहरू केही पनि भेट्नु भएन। अनि दाइ त्यो ठ्याक्कै पिपल भन्ने आइसकेपछि चाहिँ हल्का दाइलाई फेरि केही कुराले बाटो काटे जस्तो लागेको होइन। तर त्यहाँ पुग्दा भने ठ्याक्कै दुई बजे रहेछ क्या रातिको होइन, 2 बजे रहेछ। रातभरि दाइ चाहिँ त्यो भूतसँग खेल्दै खेल्दै होइन अघि पछि गर्दै भूतहरूले दाइलाई चाहिँ छल गर्दै गर्दै ल्याइरहेको रहेछ होइन, त्यहाँनिर ल्याएको रहेछ। अनि त्यहाँबाट राति त्यसै 2 साढे 2 बजे घर पुग्नुभएछ दाइ। होइन घर पुग्दा भने अब दाइको शरीर भनेको अलिक कस्तो छुट्टै भइरहेको रहेछ होइन, अब हल्का भारी भएको महसुस भइरहेको रहेछ। अनि त्यसपछि घर गएर त्यो दिन त दाइ त्यति सुत्नुभयो। तर भोलिपल्ट भने दाइलाई एकदम गाह्रो भइरहेकोले अनि त्यहाँबाट घर परिवारले पनि के भयो तँलाई, के कसो भयो भनेर सोद्धाखेरि चाहिँ मलाई बाटोमा यस्तो यस्तो भयो, यस्तो केटीहरूलाई भेटेँ भनिसकेपछि घर परिवारकाले भनेछन् कि पक्कै पनि तैँले चाहिँ यो बीपी राजमार्गको किचकन्डीहरू भेटिस्, तँ चाहिँ किचकन्डीसँग यात्रा गरिछस्, त्यही भएर तँलाई यस्तो भयो हो, धामी भाटामा जाउँ होइन, अब यस्तो यस्तो गरौँ होइन, अब त्यो के छ यसको उयोहरूलाई पन्छौँ, त्यो किचकन्डीहरूलाई पन्छौँ भनेर धामी भाटामा गएर अब त्यो सबै विधि विधान अनुसार चाहिँ त्यो धामीले अब त्यो दाइको शरीरबाट चाहिँ होइन त्यो किचकन्डीहरूलाई निकालिदिनु भयो, त्यो खराब आत्माहरूलाई चाहिँ बाहिर गराइदिनु भएछ र दाइलाई ठिक भएछ होइन। अनि ठिक भइसकेपछि त्यो बेला चाहिँ अब दाइले त्यो किचकन्डीहरूसँग बोलेको भए होइन, त्यो बोलेर अब सँगै अब दाइको त्यो किचकन्डीसँग राम्रोसँग यात्रा गरे भए होइन, उसँग छुने चलाउने गरे भए चाहिँ दाइको ज्यान पनि जान सक्थ्यो अरे क्या त्यो किचकन्डीहरूलाई होइन। उनीहरूले आक्रमण गरे भए पनि दाइले त्यही बेलामा मार्न पनि सक्थ्यो अरे, खान पनि सक्थ्यो अरे। तर दाइ भने चाहिँ अब उनीहरूसँग नबोल्ने होइन, बिस्तारै आफ्नै सुरमा होइन यात्रा गरेकाले चाहिँ दाइले केही भएन छ कि, नत्र चाहिँ एकदमै धेरै गाह्रो हुने थियो। साथीहरू, मैले तपाईँहरूलाई सुनाएँ, यो चाहिँ यो पिपल भन्ज्याङको एकदमै सत्य घटना होइन, उहाँको दाइले मलाई पठाउनु भएको घटना हो। यो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन्छु।